तिनै नेपाल सहरमा सङ्गत सोती चना देशोर रबिता फेदी मासना घाट बमरकोटा बेसी लाहारे आप सरखाला होकोसे कालो धारा चखोलामा शीतला घाम दोलरा घाटमा जोर भङ्गल पूर्वैपट्टि नौ ढोका पश्चिमपट्टि नौ ढोका माझमा हेरौँ मूल ढोका छानो त छाप्यौ टिना कोइटिन छानै छायो टिना कोइटिन तैमोरीको गरदामा गयो जो दिन कोही दिन लर।
यता हेर्नुहोस् न त, यता भिडियो बनाउनु छोराले। ल कस्तो छ अहिले? छ्याङ्ग भयो? राम्रो देख्नु भयो कि नै?
राम्रो देखियो।
राम्रो देखियो। लानुहोस् है त्यो घाउमा।
यहाँ भर्खर तल आएछु म। अनलाइनमा आउनु अनलाइनमा।
यहाँ हेर्ने,
घाउमा हात नलानुहोस् है।
यता हेर्ने, यता तल तल माथि। के छ, देखिरहेको कि छैन? राम्रो
मधुरो मधुरो
मधुरो कि छ्याङ्ग हुनुपर्छ? उतातिरको मान्छे देख्दैन टाढाको, अलिअलि कुहिरो लाग्छ भए देख्नु त राम्रो देख्नुपर्छ।
पछि एचएम थियो, बन्दै भएको थियो अनि।
तल हेर्नुहोस्, तल माथि हेर्ने।
हेलो गुड मर्निङ साथीहरू, welcome back to New One Vlogs. अनि अहिले चाहिँ हामी ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिका 11 मा सोब्रु यानि कि मेरो ससुरालीमा छौँ। म चाहिँ बाजेलाई आँखाको उपचार गर्नु लिएर आएको थिएँ। मोतीबिन्दु भएको थियो, अपरेसन गर्नुलाई। अपरेसन अस्तिको दिन भयो, हिजो लगेर सरसफाइ गरेर आइयो। अहिले चाहिँ बिहान बाजेलाई यसो डुलाइरहेको छु, हिँडिरहनु भएको छ बाजे पनि। टक्क आँखा देखिरहेको छ, देखिएको छ नि बाजे होइन?
देखियो छ, देखियो छ,
अहिले चाहिँ धुलो धुवाँ यताउताबाट किराहरू छिर्छ भनेर कालो चस्मा लगाइदिएछ है।
लागेको छ, लागेको छ, देखियो ठ्याङ्गै।
मजाले देखियो आँखा, पहिलाको भन्दा देखियो कि?
पहिलोबाट देखियो, अब त निकै नै देखियो नि।
त्यो पारी डाँडाहरू देख्नु भएको थिएन पहिला होइन त?
ऊ डाँडा पनि देखियो, ऊ डाँडा पनि देखियो, ऊ आलु उम्रेको पनि देखियो, ऊ पर ऊ त्यो पहिरो हो, त्यो पहिरो आयो, ऊ पर डाँडा, ऊ माथि डाँडा त्यो यसो देखियो, देखियो देखियो भन्नु ऊ त्यो पर ऊ रोड छ, उता नै रोड ढुस्के डाँडा, ढुस्के डाँडा, वल्लो चाहिँ ढुस्के, पल्लो ढुस्के, त्यो वल्लो ढुस्के।
यो आलु उम्रेको, यो आलु उम्रेको देख्नु भयो? ल रोड पनि थियो, ढुस्के ढुस्के डाँडा त्यो। ल अनि पहिला हिँड्नु भएको हो त्यहाँबाट?
अब त्यो बेसरी नाङ्लो सुर्ती चाहिँ अतुवा नाङ्लो सुर्ती सुँगुरो पाठा बोकेर त्यो बाटो बेसरी हिँडेको त्यो उहिलेको बाटो त्यहाँबाट त गएर
कहाँबाट लगेको? कहाँबाट लगेको त्यो?
ए ओखलढुङ्गाबाट, ओखलढुङ्गाबाट यो घरमा किन्नु आएर लगेको है।
कहाँ लगेको? ल जस अहिले कति वर्ष हुनुभयो अरे?
अहिले त 81 वर्ष, ए 81 वर्ष।
81 वर्ष हुनुभयो। जस मोतीबिन्दुको राम्रै अपरेसन भयो।
राम्रै भयो, राम्रै भयो, राम्रै हुन्छ।
अनि अपरेसन गर्नेहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
त्यसलाई बधाई बधाई हुनु भनिदिन्छु, बधाई बधाई तिल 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 धन्यवाद भनिदिन्छु, धन्यवाद छ भन्यो भने हाँस्नु लाग्यो।
धन्यवाद।
त्यहाँ त्यो एउटा डाक्टरले हाँस्नु लाग्यो, यसरी
अनि खुसी हुनुहुन्छ नि त आँखा देखेर, खुसी हुनु भएन र?
आँखादेखि हाँस्नु लाग्यो त्यो पनि भन्यो उनले।
ल ल ठिक छ। अहिले चाहिँ यसो बाजेलाई डुलाउँदैछु, यहाँ रोडतिर हिँडाउँदैछु। जस खुसी हुनुहुन्छ बाजे पनि, आँखा चट्ट देख्नुभयो, नत्र आँखा चाहिँ पुरै बन्दै थियो उहाँको। अब जस यतिको आँखा दृष्टि देख्न सक्ने बनाउने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु म मेरो तर्फबाट र बाजेको तर्फबाट। अब यो धन्यवाद भन्दा अरू त के दिन सकिन्छ र, त्यही हो, धन्यवाद भन्न चाहन्छु। बाजे पनि खुसी हुनुहुन्छ। अब आज हामी फर्किने प्लान थियो, तर फेरि 1 गते बोलाएको भएर अब 3 दिनपछि 1 गते रहेछ, त्यो कारणले अब मलाई पनि अलिक सन्चो छैन। अनि बुढीले पनि अब अलिकति रेस्ट गरेर बाजेलाई पनि 1 गते देखाएरै आउनु भन्ने कुरा गरिसकेपछि हामी 1 गतेपछि फर्किन्छौँ हामी टक्कसँगले।
एक गते आउने भनेर सब है, त्यो दिन खबर गरे उसले, उहाँ डाक्टरहरूले
अहिले ससुरालीमा हो, ससुराली घर चाहिँ उहाँ हो।
आउनु भनेर खबर तिलगङ्गा अरे, उता तिलगङ्गाबाट त्यहाँ आएको, त्यहाँ हुँ अरे भनेर भने है, त्यहाँ आएको तिलगङ्गाबाट आएको अरे।
बाजे हिँड्दै हुनुहुन्छ।
ल ल फर्क्यौँ।
उनीहरूसँग खटेर
यो माथिको तार देख्नु भएको छ, तार माथि चस्मा हल्का खोलेर हेर्नु त, उ त्यो तार।
ऊ काग कुद्यो, ऊ मध्ये चरा ऊ दुईवटा यहाँबाट हेर दुईवटा छ तार, जोडी तार।
ल चरा उड्यो, दुईवटा तार हो। ल माथि त्यो तार पनि देख्नुभयो बाजेले भनेपछि।
ऊ काग के अरे ऊ काग काग पछि ऊ रुखमा पल्लोपट्टि रुखमा काग।
ल अब त्यो पनि देखिसक्नुभयो बाजेले भनेपछि।
यो मासुमा रुख पनि देख्यो।
ल
त्यसो यो उता पर्छ भने पुगेको अस्ति।
ल फर्क्यौँ, अब धेर पर नजाउँ, तात पानीहरू खानुपर्छ। ल बाजेले आँखा देख्नु भएको छ, खुसी लागेको छ मलाई पनि।
बिरुवा सबै यहाँनिर त्यसको बोर्डै छ जङ्गल यहाँ।
ल
यहाँ भैँसी छ, गुद्रा भैँसी, लाउरी भैँसी छ।
सबै देख्नु भएको छ उहाँले। ल
आसोमा बिहेको, आसो बिहेको छ, राँगै छ, राँगा त्यो राँगा छ।
ल ल ल थाहा छ सबै कुरा बाजेलाई। यस्तै हो साथीहरू। ल
सिर्जनाको बाउले भैँसी दुहेर लग्यो
ल
गरममा।
ल ठिक छ। यहाँ चाहिँ ससुराली अब चिसो छ बिहान, घाम एकछिनमा आउँछ।
होला।
40 रुपियाँ, 40 रुपियाँमा 40।
बेच्नु उहाँ पो बेच्नु होला त बुवा।
यहाँ त 3 रुपियाँ 4 रुपियाँ 3 भरमा 3-4 रुपियाँ साढेमा 3वटा लगेको यहाँ पहिले सुरतमा।
हो।
सात मोहर धार्ने लगेको त्यो राघुदीप
यहाँ चाहिँ बाजे र ससुरबुवा गफ गर्दै हुनुहुन्छ।
दाजु घरबाट 7 मोहर धार्ने आत्मा पेरु भन्छ, पेरु
अदुवा यहाँबाट लगेर उहाँ बेच्नु।
8 पोल धार्ने, 8 पोल पाथी, एक पाथीको 8 पोल, 8 पोलको एक पाथी, त्यसो पो गरियो उमेर हुँदा। सपना अहिले त के भने सपना भन्छ नै, तर तपाईँ यो यहाँ आएको त रुमजटा चाहिँ पुगेको छैन भएभर कुरा।
हजुर।
यो बहादुरे खोला खोला ककुरु खोला हजुर गोदावरी गएँ तपाईँलाई यो रोड गएको छैन, त्यो भएभर कुरा रुमजटार पुगेको छैन।
रुमजटार जानु भएको छैन? रुमजटार ए
बरु जुवाइहरू चाहिँ पुगेँ, घरको मेरो घरको मान्छे लिएर यहाँ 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 राखेको तपाईँले यो
अब भोलि पर्सि अब भनेपछि आज 27 गते होला कि
26 गते
26 हो हजुर।
26 गते भनेपछि छ समय।
छ।
अनि त्यो यत्रो भयो।
यहाँबाट 45 मिनट जति लाग्छ बाइकमा रुम्जाटार पुग्नु।
अब जुवाइसँग जानुहोस्। अनि त्यहाँ बौद्ध नि बनाएछ मन्दिर ठुलो, यसो हेरेर एक दिन।
हजुर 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 ज्यू ज्यू हजुर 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 त्यो
घुमेर आउँला न।
अब त्यत्रो समय भयो, अब आज जाने क्यान्सल भयो होइन।
हजुर
ज्यू
अनि उता रुमजटार घुम्नु पनि जुडेको थियो,
हजुर। अनि
अनि क्यान्सल भयो।
हजुर अनि यो बहादुरे खोला खोला कुकुर खोला खोला गएर तपाईँले यहाँबाट रम्बुवा त तरेर छिनुवा लामे उकाडो त्यहाँदेखि नुनथलाबाट चाहिँ सप्तु थप मयुकोले त्यहाँबाट चाहिँ गएर छिक्का त्यो चालोमा भोजपुर तपाईँको 3 फेरा पुगेको झगडामा कुटपिटको मुद्दामा। त्यो प्रेम खरदार भने प्रेम सुधार थियो त्यहाँ है।
अनि त्यस्तो त्यस्तो झगडा गर्नुहुन्थ्यो।
कुटपिट गर्ने बेला कुटपिटको मुद्दामा 35मा लडेको तपाईँले 35 महिना। त्यो मुसरो लड्ने मान्छे कोही छैनन्, सबै सिद्धे।
ल बाजेलाई चाहिँ रुम्जाटार पनि जाने इच्छा छ।
म एउटा छु त्यो झगडियाहरू।
अब बसिन्छ 2-3 दिन, त्यो कारणले चाहिँ अब बाजेलाई रुम्जाटार पनि घुमाउन लान्छु।
त्यस्तो मलाई त तपाईँको कुटपिटको मुद्दामा लुटपिट 150 रुपियाँमा 150 रुपियाँ लुटपिटमा छिन् उसले त्यो मुद्दा दियो नि शङ्कर र बमबहादुर भित्र बमबहादुर भन्नेले।
त्यो रुम्जाटार लगेको भिडियो पनि आउँछ है साथीहरू टक्कसँगले। ल
तर यति बेलासम्म म उनीहरू सिद्धेको अस्ति 50 वर्षमै सिद्धो तिनीहरू। कोही यस्तो पहिरोमा आउँदाखेरि मकै बोक्दाखेरि पहिरोमै खत्तै पहिरोले पुरेर पहिरोले 3 जना पुर्यो त्यहाँ लग्यो मऱ्यो। त्यो मसँग झगडा गर्ने
ठिक छ। ढुङ्गा राम्रो खालको रहन्छन्। आँखा देखिँदैछ बाजे।
आएदेखि हो यहाँ मुटु मुटु पो खाइहाल्यो, पेट खानु
त्यो पानी उतो नभएर पानी कम भयो त्यो। चस्मा लाउनु, चस्मा लाउनु।
चिसो गऱ्यो,
अब घाम आयो भटाभटी, घाममा नलाउनु भनेछ नि होइन? के के भनेछ चस्मा?
घाममा नलाउनु भन्यो,
घाममा लाउनु चाहिँ भन्यो चस्मा,
घाममा लाउनु भन्यो, शीतल नलाउनु भन्यो।
शीतलमा नलाउनु भन्यो।
हिजो त्यसो भन्यो, हिजो त्यसो भन्यो।
ल ठिक छ। भनेपछि आँखा मजाले देखिया छ।
आँखा देखियो।
घुमफिर आइयो सोब्रुमा, घुमफिरमा आइयो अब परबाट यहाँसम्म हिँडेर।
ए घुमेर आयो। ढुङ्गा चाहिँ यो कुन ढुङ्गा यहाँनिर ध्यान हिमाल जस्तो ढुङ्गा देखियो।
हिमाल जस्तो ढुङ्गा देखियो आँखाले। बाफ्रे बाफ्रे, ल ठिक छ,
हिमाल जस्तो ढुङ्गा देखियो
झ्याप्पै देख्नुभयो
सबै सधैँ सुतेको ठ्याक देउता यो देउता जस्तो देउता छ के हो यो ढुङ्गा त देउता जस्तो बस्छ यहाँ भूमे देउता बस जस्तो।
देउता। टोपी खोल्नु, टोपी एकचोटि टोपी खोल्दा कस्तो देखिँदो रहेछ चस्मामा। बाफ्रे तपाईँलाई त नि के बाफ्रे नि ठ्याक्कै बा
ए ढुङ्गा ठ्याक्कै भयो।
ल कडा देखिएछ तपाईँलाई चस्मामा पनि। जे होस् आँखा देख्नु भएको छ।
ढुङ्गा देखियो डाँडा
त्यहाँ के रहेछ ऊ त्यहाँ मास्तिरतिर केही देख्नुभयो? त्यहाँ जङ्गलको बिचतिर?
ऊ डाँडा छ, ऊ डाँडा छ त्यहाँ, ऊ पहिरो त्यहाँ, उमा ऊ पहिरो छ, उमा डाँडा छ।
उयो जङ्गलको बिचतिर केही देख्नुभयो? उहाँ यहाँ मासतिर उता उता पर।
यता घर रहेछ त्यो के हो त्यहाँ घर छ, त्यहाँ रहेछ घर रहेछ ऊ त्यहाँ जङ्गलभित्र
हो त्यहाँ ऊ मास्तिरतिर घर रहेछ, जङ्गलको बिचमा घर रहेछ। अनि ल अनि तपाईँले आँखा देख्दैन भनेर पाइयो त अब पाइएन नि।
घर देखियो देखियो डाँडो देखियो।
ल
पछि बिग्रियो भने को नि अब अहिले त देखियो भने
बिग्रिँदैन होला त। अब तपाईँले जोगाउनु पऱ्यो नि त्यो त, अनि चाकर गर्नु पऱ्यो, आँखा धुलो धुवाबाट बचाउनु पऱ्यो, मुख धुनु पऱ्यो, फोहोरहरू पस्नु दिनु भएन, अब देखेँ भनेर जथाभावी मात्तिनु भएन, छ्याङ रक्सी खानु भएन, कि के हो?
सेलसेट खानु पहिले नै खाँदैन के
अनि फेरि बिग्रिन्छ, फेरि अन्धो भएको ठिक कि छ्याङ रक्सी नखाँदा ठिक हो त। अब अन्धो हुनुभन्दा त बरु छ्याङ रक्सी नखाने नि होइन कि के हो?
हो हो खाँदै खाँदैन।
अनि ल बाजे नाति परबाट डुल्दै डुल्दै आयौँ, खाजासाजा खाएर चिया सिया खाएर हामी पनि अब यतातिर आएर यो ठाउँ आनन्दको ठाउँ छ, त्यही भएर आइयो। यहाँ घाम पनि ठक्क लागिसकेको अवस्था छ। बाजे पनि यहाँ ठ्याक र ठुक भन्दै हुनुहुन्छ।
उतिस पनि जो उतिस त्यसो पनि उतिस घारी यो ढुङ्गा छ यहाँनिर भूमि यस्तो ढुङ्गा ठ्याक यहाँनिर ठिक छ ठिक छ।
होइन त, ठिक छ नि बाजे नाति। अब भोलि कि पर्सि हामी कहाँ जाने थाहा छ? पर्सितिर हामी रुम्जाटार घुम्न जानुपर्छ है।
भोलि कि पर्सि जानु एक फेरा
एक फेर रुम्जाटार जाने कुरो छ बुढो मान्छेको, अब आँखा देखेपछि त जाने हो नि त होइन है।
हो
रुम्जाटार घुमेर आउनुपर्छ। रुम्जाटार गएको पनि भिडियो आउँछ हाम्रो होइन।
ओहो
ल त्यो अब त्यस्तो खुसियालीमा एउटा गीत गाइदिनु नि त अब। ल एउटा जाओस् यहाँ सोब्रुमा आएर पनि। ल कुन गीत गाउनु त?
तिनै नेपाल सहरमा सङ्गत सोती चना देशोर रबिता फेदी मासना घाट बमरकोटा बेसी लाहारे आप सरखाला होकोसे कलो धारा चखोलामा शीतला घाम दोलरा घाटमा जोर भङ्गल पूर्वपट्टि नौ ढोका पश्चिमपट्टि नौ ढोका माझमा हेरौँ मूल ढोका छानो त छाप्यौ टिना कोही टिन छानै छायो टिना कोही टिन तैमोरीको गरदामा गयो जो दिन कोही दिन लर
ल अनि अब यति त आयो त।
भुजु त पाते फोको सिंहगे यारसता कपारे ठोटो नेरी गाउँ क्षेत्रमा मरबो नकुदा टुटेमा पानी बादी गाउँ मकैबारी चराकोटा दोलाखा दोलाखालाई भीमेश्वर गहना लाउने बेलामा झलका झुलक्यो गजुरा हरिमा राम्रो हाजुरा पन्छीमा रामारो माजुरा माजुराले बेकुहान्यो सैलुङा लेखा दिन मा बराले लौरो माटेका नु गवारी बेत सपानीमा झला झलाको झिपा बिपानीमा झमका भेट लर।
ल।
अब।